जिने सुदां छोजी जिगदे न दुजुम शेकबा मे सेंगे गो दागे मालो देदा थमजेला लुदा ngai dambe chagi हो। 10 दिशाको लोकहरूमा जति पनि भएका त्रिकालको अब समस्त बुद्ध तथा नरसिंहहरू एउटै नछुटेका म ती सबै तथागत बुद्धहरूलाई शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै सबैलाई नमस्ते, टसिदेले एवं फ्याबुलो भन्दै आज हामी फेरि यस एनबिटिभी च्यानल मार्फत जुन भद्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आएको छ त्यसलाई निरन्तर दिनेछौँ। र हामीले अब पछिल्लो हप्तामा अब यो भद्राचार्य कसरी प्राप्त भयो, कसले अब यस बतायो हैन, अब कहिले बतायो भन्ने कुराहरू व्याख्या गरिसकेर त्यसको पछि अब हामीले फेरि यसको अब नामको विषयमा पनि अब छोटो अब संक्षिप्त रूपमा नामको विषयमा हैन, भद्राचार्य भन्ने कसरी रहन गयो भन्ने इत्यादि अब संक्षिप्त रूपमा बताइसकेर अनि त्यसको पछि अब जुन सप्ताङ्ग पूजाको कुरा आयो पूर्व तयारीको रूपमा, पूर्व तयारीको लागि अब सप्ताङ्ग पूजा चलाउनु पर्ने र त्यसको सप्ताङ्ग पूजाको पनि अब जुन ढोकको विषयमा सबभन्दा पहिला आयो र ढोकमा पनि अब शरीरको ढोक, वचनको ढोक र मनको चित्तको ढोक र तिनवटा ढोक र शरीर, वचन, मन तिनै समग्रको ढोक भएको कारणले गर्दा अब शरीर, वचन र मन तिनको अब एकै अब समग्रको ढोकको विषयमा चाहिँ अस्ति नै हामीले अब 10 दिशाको लोकको बुद्धहरूमा जे जति भए जति पनि अब त्रिकालको बुद्ध बोधिसत्वहरू छ भन्ने इत्यादिको अब श्लोकको विषयमा छलफल गरेर आज चाहिँ हामी अब दोस्रो यो शरीरको ढोक देखाउने अथवा शरीरको ढोक दर्शाउने विषयमा चाहिँ अब व्याख्या गर्न गइरहेको छ। अब यसमा के भनेको छ भने अब तिब्बतन भाषामा साङ्बो चोबे मोलम तोप्दागी ग्यावा थम्जे हि मुसुमदो सिंगे धुने रुल तोबाई ग्यावा कुला रब्दो छाउछालो भनेको छ हैन। अब यसलाई नेपालीमा के भन्छ भन्दा चाहिँ यो भद्राचार्य प्रणिधानको बलद्वारा मैले मनले समस्त बुद्धहरूको अब लाई प्रत्यक्ष रूपमा संसारको कण बराबरको शरीरद्वारा श्रद्धापूर्वक सम्पूर्ण बुद्धहरूलाई प्रणाम गर्दछु भनेको छ यो श्लोकले चाहिँ। अब यसले के भनेको भन्छ अब अस्ति भनेको छ यो भद्राचार्य प्रणिधानको बलद्वारा भनेको छ। भद्राचार्य प्रणिधान भनेको चाहिँ अब हिजो अस्ति हामीले धेरैपल्ट भनिसक्यौँ होइन। भद्राचार्य भनेको चाहिँ एक त हाम्रो राम्रो चर्या अथवा कुशल चर्या हैन, राम्रो व्यवहार। अर्को चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ अब जसले यहाँ भनेको जस्तो व्यवहार गर्छ त्यो मान्छेको व्यवहार चर्या के हुन्छ, भद्र हुन्छ। अथवा अर्को कसरी बुझ्न सकिन्छ भन्दा चाहिँ भद्राचार्य अब सम्बन्ध भद्राचार्य बोधिसत्व सम्बन्ध भद्राचार्यले बताउनु भएको र यहाँ बताएको जस्तै अब यहाँ प्रणिधानमा बताएको जस्तै अब व्यवहार हामीले गर्दै गऱ्यो भने, चर्या गर्दै गयो भने हामी पनि बोधिसत्व सम्बन्ध भद्रको चर्या जस्तै हाम्रो आचरण व्यवहार पनि हुन्छ भन्ने हिसाबले पनि भद्राचार्य भनेर बुझिन्छ भनेर भनिसक्यो होइन। त्यही कारणले गर्दा चाहिँ अब यो भद्राचार्य प्रणिधानको यो बलद्वारा चाहिँ अथवा मैले आजदेखि यो भद्राचार्य प्रणिधान गरेको जुन बल शक्ति प्रभावले गर्दा चाहिँ अनि प्रभावले गर्दा चाहिँ अब मैले के गर्न सकौँ भन्दाखेरि चाहिँ समस्त बुद्धहरू है अस्ति बताएको जस्तै अब तीन त्रिकाल अनि 10 दिशाका सबै बुद्धहरू चाहिँ मैले अब प्रत्यक्ष रूपमा म त्यहाँ गएर अथवा प्रत्यक्ष रूपमा मैले त्रिकालको बुद्ध, अतीतको बुद्ध भेट्ने अथवा भविष्यको बुद्ध भेट्ने, अहिलेको बुद्ध भेट्ने हामीमा त्यस्तो खालको अब सौभाग्य नमिले तापनि त्यसै गरी दसैँ दिशामा गएर ती सबै बुद्धहरूलाई प्रत्यक्ष रूपमा भेट्न नसके तापनि के गर्ने, अब मनले हाम्रो चित्तले चाहिँ के गर्ने, प्रत्यक्ष रूपमा उहाँ चाहिँ मेरो अगाडि विराजमान हुनुभएको छ भन्ने भावना गरेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ संसारको जति पनि धुलोको कण कण छ नि हैन, त्यो धुलोको कण कण बराबरको आफ्नो शरीर निर्माण गरेर, बुझ्नुभयो। अब बुद्ध बोधिसत्व पनि अब 10 दिशा र त्रिकालको सबै बुद्धहरू चाहिँ मेरो अगाडि प्रत्यक्ष रूपमा विराजमान हुनुभएको छ, आउनुभएको छ, बस्नुभएको छ हैन भनेर चाहिँ भावना गर्ने र आफ्नो शरीर पनि म पनि एउटा मात्रै दुईवटा मात्रै नसम्झेर यो संसारमा भएको धुलोको कण बराबरको सङ्ख्याको रूपमा चाहिँ मेरो शरीर पनि त्यति नै अब हिसाबमा छ।
भन्ने खालको भावना गरेर चाहिँ के गर्ने, एकदम अब श्रद्धापूर्वक, श्रद्धा भक्तिपूर्वक अनि म त्यो सबै बुद्ध चाहिँ भित्री मनदेखि नै लिएर के गर्दछु, ढोक वन्दना गर्दैछु भनेर बताएको छ यसले, बुझ्नुभयो। तसर्थ अब यसले यति राम्रो पाठ भनेको छ कि अब हामीले त अब त्रिकालको बुद्धलाई गएर भेट्ने होइन, त्यो त सम्भव छैन। अब त्रिकाल त परै जाओस् न, अब अहिलेकै अब बुद्ध शाक्यमुनि पनि हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न पाएको छैन है। उहाँको अब जीवनी पढ्ने, उहाँको कथा पढ्ने इत्यादिले हामीले भावना गर्ने मात्रै हो। उहाँको के भन्छ मूर्ति देखेर उहाँ नै सम्झेर अथवा उहाँको थङ्गाहरू देखेर इत्यादि भएर चाहिँ उहाँ सम्झेर अथवा उहाँको जन्मस्थलतिर पुग्दाखेरि अथवा उहाँले बुद्ध प्राप्त गर्नुभएको ठाउँमा पुग्दाखेरि इत्यादि ठाउँमा अब तीर्थहरूमा पुग्दाखेरि हामीले अब बुद्धले अब यसरी जन्म लिनुभएको ठाउँ, बुद्धले अब बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ, बुद्धले धर्मचर्या प्रवर्तन गर्नुभएको ठाउँ भन्ने इत्यादि सोचेर हामीले उहाँलाई सम्झेर अब ढोक वन्दना गर्नु बाहेक त हामीले अब प्रत्यक्ष रूपमा त सकेको छैन नि। तसर्थ अब त्यति मात्र होइन, फेरि अब 10 दिशाको बुद्धहरू पनि अब हामीले अब यही अब यसलाई नै विश्व केन्द्र होइन मानेर अब यही ठाउँको बुद्धहरू पनि त हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ होइन। भनेपछि अब 10 दिशाको बुद्ध प्रत्यक्ष रूपमा अब देख्ने र भेट्ने त असम्भवको कुरा छ नि। तसर्थ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ यो भद्रचार्य प्रणिधान गरेको यो बलद्वारा अथवा म आफू पनि के गर्ने, भद्रचार्यको अब के हो व्यवहार गरेर, कुशल चर्या गरेर होइन, राम्रो व्यवहार गरेर होइन, माथि बुद्ध बोधिसत्वलाई के गर्ने, ढोक वन्दना गर्ने, पूजा चढाउने, तल गरिब दिनदुखीलाई दान दिने होइन इत्यादिको चर्यालाई चाहिँ के भन्छ, भद्रचर्य भन्छ, बुझ्नुभयो। यो पाठ गरेर मात्र भद्रचर्य चाहिँ भन्न मिल्दैन फेरि है। अब अर्कोले अब के भन्छ, रिस उठाउँदाखेरि सहनशील भयो भने त्यसलाई भद्रचर्य भन्न पायो। कुशल कर्ममा अब के हो, सक्रिय हुन सक्ने होइन, परिश्रम गर्न सक्ने अनि मनलाई एकाग्र गरेर बस्न सक्ने इत्यादिले चाहिँ के भन्छ, यतिखेर भद्रचर्य बुझ्नुभयो है। त्यो राम्रोसँग खाँदैमा, तपाईँ राम्रोसँग हिँड्दैमा मात्रै यतिखेर भद्रचर्य भन्न मिल्दैन। किनभने यो भद्रचर्य भनेको अघि नै भनिसक्यो नि, पहिले भनिसक्यो नि, यो त बोधिसत्वहरूको चर्या हो नि। अब बोधिसत्वको चर्या त राम्रोसँग खाने, राम्रोसँग लाउने, च्याटकचिरे भएर बस्ने मात्रै, च्याटकचिरे भएर हिँड्ने मात्रै होइन नि, दान दिन सक्नु पर्यो होइन, शिल्प पालन गर्न सक्ने इत्यादि भद्रचार्य भन्छ हो। यस्तो खालको भद्रचार्य चाहिँ अबदेखि चाहिँ मैले पनि सुरु गरेँ है। के भन्छ, मैले मोलम गर्दैछ नि तपाईँले पनि है, मैले पनि यस्तो खालको सुरु गरेको छ। तसर्थ यो मैले भद्रचार्य गरेको यो बलद्वारा चाहिँ के होस्, अब म मनद्वारा अब यस्तो खालको भद्रचार्य बोधिसत्वको अब चर्या मैले गरेपछि त मैले अब त मैले पनि मनद्वारा चाहिँ के गर्न सक्छ, सबै बुद्धहरू चाहिँ मैले अब प्रत्यक्ष रूपमा भावना गर्न सक्ने भयो नि त हामीले, बुझ्नुभयो हो। त्यो कारणले गर्दा चाहिँ मैले अब यस्तो यसको अब प्रभावले, यसको शक्तिले भनौँ न साधारण भाषामा हो, यसले चाहिँ मैले के गर्न सकोस्, सबै अब बुद्ध बोधिसत्व चाहिँ प्रत्यक्ष रूपमा भावना गरेर अनि त्यो आफ्नो शरीरलाई पनि एउटा शरीर हुन यो संसारको धुलोको कण बराबरको रूपमा चाहिँ मेरो शरीरलाई भावना गरेर चाहिँ म के गर्छु, ढोक वन्दना गर्छु भनेर चाहिँ हामीले शरीरद्वारा चाहिँ ढोक गर्ने भन्दैछ है। यो चाहिँ त्यति गाह्रो छैन, तपाईँको मनले भावना गर्ने हुन चाहिँ शरीरको ढोक हो, तर यो मनले भावना गरेर नै ढोक्नुपर्ने ढोक हुन्छ। अब दोस्रोमा चाहिँ के छ, मनको ढोक अथवा चित्तले ढोक गर्ने है। चित्तले ढोकमा के भनेको छ भन्दा अब चित्तको ढोक भनेको अघि भने जस्तै अब भावना गरेर ढोक्ने हो त्यो पनि होइन। यसमा श्लोकमा के भनेको छ तिब्बती भाषामा, धुल्चेक्ते न धुल्ने सङ्गेनम सङ्गे सेगे उइन शुभ त्यत्र छोगी इनम हलो भ थम्जे ग्यावा द गे घाङबर मोय भनेको छ। यो के भनेको भन्दाखेरि चाहिँ अब एक एक कणमाथि पनि कण बराबरको बुद्धहरू हुनुहुन्छ, उहाँहरूलाई बुद्ध बोधिसत्वहरूले घेरेर बस्नु भएको छ। यस प्रकारको समस्त अब सर्व धर्मधातु सबै चाहिँ के हो बुद्धले भरेको छ भनेर चाहिँ विश्वास गरेर म ढोक गर्छु भनेको, बुझ्नुभयो। अब यसले के भन्दैछ भन्दा चाहिँ अब तपाईँले के भावना गर्नु पर्यो भन्दा चाहिँ यो संसारको धुलोको कण छ नि होइन, कण अणु परमाणु भन्छ नि होइन, यो धुलोको कणमाथि एउटा धुलोको कणमाथि पनि के छ अरे, यो संसारको धुलोको कण बराबरको बुद्ध विराजमान हुनुभएको छ भनेर भावना गर्नु भन्दैछ, बुझ्नुभयो।
यो संसारमा कति धुलोको कण छ हैन, त्यो सबभन्दा सानो एउटा धुलोको कणमाथि पनि फेरि यो संसारको धुलोको कण बराबरको चाहिँ बुद्ध बस्नुभएको छ अरे। त्यो पनि त्यो बुद्ध एकजना मात्र नभएर त्यो बुद्धलाई पनि अझै हजारौँ सङ्ख्याको रूपमा चाहिँ उहाँको परिषदहरू, बोधिसत्वहरू, अर्हतहरू इत्यादिले चाहिँ उहाँलाई घेरेर चाहिँ बस्नुभएको छ। बुझ्नुभयो? जसरी थङ्गातिर देख्छ नि तपाईँले होइन, तपाईँको मूल अब वंशवृक्ष अथवा छोक्सिङ भन्छ नि तपाईँले ढोग्ने क्याप्टोको बेलाको छ, त्यहाँ चाहिँ अब तपाईँको मूल गुरुलाई चाहिँ अनि सम्पूर्ण तपाईँको के हो वंशको गुरुहरूले चाहिँ घेरिरहेको देख्नुहुन्छ नि। त्यस्तै प्रकारले एउटा धुलोको कानमाथि पनि फेरि यो संसारको धुलोको कान बराबरको चाहिँ बुद्ध हुनुहुन्छ अरे। त्यो बुद्धलाई पनि फेरि के हो हजारौँ लाखौँ सङ्ख्याको रूपमा चाहिँ अर्हतहरू अनि बोधिसत्वहरू चाहिँ पुरै घेरेर चाहिँ बस्नुभएको छ। हो त्यसरी उहाँ चाहिँ अनि थुप्रै बुद्ध बोधिसत्व र अनि अर्हतहरूको बिचमा चाहिँ उहाँ टक्क बस्नुभएको छ। यसरी चाहिँ यो हाम्रो यो लोक मात्र नभएर, हाम्रो यो संसार यो लोक मात्र नभएर है, अब बुद्धको अब उपदेश अनुसार अब हजारौँ लोक छ नि होइन, त्यो यो लोकमा मात्र नभएर चाहिँ सर्वत्र लोकहरूमा सबै धर्म त सबै संसारमा नै के हो कुनै कहीँ पनि अब नछुटेकन चाहिँ सबैको चाहिँ क्षेत्रको चाहिँ त्यो धुलोको काम बराबरमा चाहिँ त्यसरी ती सबै बुद्धहरू चाहिँ के भएको छ भरेर अथवा ढाकेर बस्नुभएको छ भनेर चाहिँ हामीले के गर्नुपर्छ अरे मनले भावना गर्नुपर्छ अरे। बुझ्नुभयो? त्यसरी मनले भावना गरेर चाहिँ तपाईँले गर्न सक्नुभयो भने अब तपाईँले एक खेप ढोक्दाखेरि कति पुण्य पाउने भयो, यो धुलोको कान बराबरको बुद्धलाई ढोकेको बराबर पाउने भयो नि। बुझ्नुभयो? अब अघि तपाईँ लुम्बिनीमा जाँदाखेरि अथवा तपाईँ हाम्रो घरमा ढोक्दाखेरि त हामीले यहाँ बुद्ध भगवान् हुनुहुन्छ त्यही भएर मैले यहाँ ढोकेको, उहाँ अब आउनुभएको छ भनेर विश्वासले ढोक्यो भनेर एउटा बुद्ध, एउटा बोधिसत्व, एउटा गुरु रिम्पोछे, एउटा लोकेश्वर, एउटा तारालाई चाहिँ हामीले उहाँ छ भनेर ढोक्नु हुँदैन। तर अहिले यहाँ हामीले के भावना गर्नुपर्छ भन्दैछ, संसारको धुलोको कान बराबरको बुद्ध विराजमान हुनुभएको छ भनेर चाहिँ ढोक्नुपर्छ भन्दैछ। अब त्यसरी ढोकेपछि अब तपाईँले पुण्य पनि कति पाउने भयो, एक खेप ढोक्दाखेरि धुलोको कान बराबरको बुद्धलाई ढोकेको पुण्य प्राप्त हुने भयो नि। हो त्यसर्थ अब यसरी तपाईँले अब बुझेपछि त्यस्तै खालको भावना गरेर चाहिँ तपाईँले अब यो पाठ गर्ने कोसिस गर्नुपर्छ है। तपाईँले हरेक श्लोकको राम्रोसँग अलग अलग हिसाबमा अर्थ बुझ्ने अनि त्यो श्लोक पुग्दाखेरि तपाईँले टक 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 त्यस्तै प्रकारले भावना गर्दै जाने। बुझ्नुभयो? तपाईँले हरेक शब्दको तपाईँले थाहा नभयो भने यसरी सुन्नु भएपछि त तपाईँले त्यसको संक्षिप्त अर्थ के रहेछ त बुझ्नुहुन्छ नि। हो त्यो भनेपछि ओ यो श्लोक चाहिँ यो भन्दैछ, यो चाहिँ यहाँ आउँदैछ, त्यसरी चाहिँ तपाईँले गर्नुपर्छ भन्दैछ। तसर्थ हामीले ढोक्ने बेलामा पनि त्यसरी सबै भावना गरेर ढोक्ने भन्दैछ है। अनि त्यसरी ढोक्ने बेलामा फेरि हामीले आफू मात्रै छ भन्ने हिसाबले होइन, आफूले त अब आफू पनि अघि भन्यो नि माथि श्लोकमा बताएको छ त्यही आफू पनि धुलोको कान बराबरको रुममा नै छ भनेर ढोक्ने र त्यति मात्र नभएर आफू सँगसँगै फेरि के हो यो संसारको सबै प्राणीहरूले जसरी तपाईँले अब तपाईँ क्याप्ट गर्नुभयो होला होइन, ढोक गर्नुभयो होला, त्यतिखेर तपाईँलाई सिकाउनु भएको छ नि तपाईँको गुरुले होइन, यहाँ अगाडिपट्टि अब चिनजान नभएको अब जो जति पनि संसारको प्राणीहरू छ आफ्नो दायाँपट्टि आफ्नो यो जन्मको बुवा, बायाँपट्टि यो जन्मको आमा होइन, अगाडिपट्टि शत्रु, पछाडि आफ्नो अब इष्टमित्र भावना जुन तपाईँलाई सिकाउनु भएको छ नि, हो त्यस्तै प्रकारले अनि त्यो उहाँहरू पनि फेरि त्यहाँ क्याप्टोको बेलामा सिकाएको जस्तो एक एकवटा मात्र नभएर उहाँहरू पनि फेरि आफू जस्तो नै संसारको धुलोको कान बराबर रूपमै छ है भन्ने हिसाबले चाहिँ जस्तो तपाईँले आफ्नो आमा यो जन्मको आमा र बुवा मात्रै तपाईँले भावना गर्नुभयो भने उहाँहरू पनि एउटा मात्रै भएर एउटा आमा एउटा आप्पा एउटा बुवा मात्रै नभएर चाहिँ यो संसारको धुलोको कान बराबरको रूपमा चाहिँ मेरो बुवाले ढोक्दैछ, यो संसारको धुलोको कान बराबरको रूपमा चाहिँ मेरो आमाले पनि ढोक्नु हुँदैछ भन्ने खालको सोचेर गर्नुभयो भने अनि तपाईँलाई के भयो, पुण्य पनि त्यति नै बढी लाभ पाउने भयो। बुझ्नुभयो? त्यही भएर अब तपाईँले अब के गर्नु पर्यो, यो सुनिसकेपछि अब जसरी पनि अब यो पाठ गर्ने बेलामा होस् अथवा यो पाठलाई बुझेर मनमा राखेर अरू बेलामा यो पाठ नगरेको बेलामा तपाईँले अर्को कोही ठाउँमा ढोक्दाखेरि होस्, चाहे तपाईँले एउटा बत्ती बाल्दाखेरि होस्, चाहे तपाईँले एउटा धुप बाल्दाखेरि होस्, चाहे तपाईँ एउटा बौद्धमा गएर कोरा गर्ने, स्वयम्भूमा गएर कोरा गर्ने अथवा कुनै तीर्थ गर्दाखेरि होस्, अथवा तपाईँले कुनै एउटा सानो एउटा दान होइन, तपाईँले 5-10 रुपियाँ दान किन नदियोस्, यो संसारको धुलोको कान बराबरको मैले चाहिँ यसरी दान दिँदैछ है, मैले यो 5 रुपियाँ होइन, यो संसारको अब के हो संसारमा भएको अब यसरी चाहिँ मैले पन्जा अब दानको रूपमा मैले यसरी दिँदैछु भन्ने खालको भावना गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर अघि भन्यो नि अब हाम्रो सबैभन्दा ठुलो कुरो के हो, मनकै कुरा भन्छ। त्यही भएर हामीले मनले चाहिँ त्यसरी तपाईँले भावना गर्न सक्नुपर्छ भन्छ। यसरी मनले तपाईँले भावना गर्न सक्यो भने के हुन्छ, त्यस्तै अनुसारको पुण्य पनि प्राप्त हुन्छ भन्छ है। अब अर्को छ, अब चौथोमा चाहिँ वचनको अब ढोक भन्छ। अब वचनको ढोक भने चाहिँ स्तुति गाउने हो। जस्तै अब डोल्माको भने डोल्मा अब के हो 21 सोलेको डोल्माको तपाईँले स्तुति गर्नुहुन्छ नि, त्यो चाहिँ के हो वचनको ढोकहरू हो हैन। गुरु रिम्पोछे भने अब गुरु रिम्पोछेको ढोक वचन गर्छ, बुद्धको बुद्ध आफ्नो आफ्नो छ नि हैन, त्यस्तै खालको वचनको ढोक भन्दछ यो चाहिँ। अनि त्यसरी हामीले अब पुरै भावना गरेपछि अब वचनले के गर्ने भन्दा चाहिँ अब धेदात्मकमा मिसे ग्यासो न यङ्गी यल्ला ग्यासो डगुङ्गी ग्यालवा कुङ्गी योन्दे राब्जो जुन देवा सेवा थम्ने दागी तोय भनेको छ। अब यहाँ चाहिँ यसले के भनेको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब अक्षय सागर रूपी प्रशंसा स्तुति गर्छु, समस्त सागर रूपी स्वर अङ्गद्वारा सबै बुद्धहरूको गुण गान गाएर ती सम्पूर्ण बुद्धहरूलाई म स्तुति गर्छु भनेको छ। अब के भन्दैछ भन्दा चाहिँ अब स्तुति गर्ने बेलामा पनि अब मेरो एउटा स्वरले मात्र नभएर हैन, मेरो एउटा साधारण अब स्वर मात्र नभएर चाहिँ के हो वचनमा हुनुपर्ने जुन गुण अथवा ज्ञान गुण छ नि, जस्तो अब मञ्जुश्रीको वचनमा भएको गुण अथवा सरस्वती मातामा भएको जुन वचनको गुणहरू छ नि, हो त्यो वचनको गुणहरूले युक्त भएको वचनद्वारा चाहिँ मैले तपाईँ के हो बुद्धहरूको चाहिँ के गर्छु, स्तुति गाउँछु भन्दैछ है। स्तुति भनेको उहाँहरूको प्रशंसा हैन, अथवा उहाँहरूको गुणको अब वर्णन इत्यादि। जस्तो अब बुद्धको हो भने अब बुद्ध चाहिँ के हो यो संसारको सबै यो के भन्छ अब लौकिक विज्ञ हैन, लोकको सबै ज्ञान गुण भएको अनि सबै त्यागिसकेको, सबै अपनाइसकेको इत्यादि जति पनि ज्ञान उहाँको गुणहरू छ नि, बुद्धको गुणहरू हैन, हो त्यस्तो खालको अब ज्ञान गुणहरू गाएर चाहिँ उहाँले के गर्ने, हामीले बुद्धको चाहिँ के गर्नुपर्छ अरे, स्तुति गर्नुपर्छ। अनि अब कसरी गर्ने भन्दा चाहिँ त्यो अब त्यो पनि त्यसलाई पनि हामीले के गर्नुपर्छ, अब प्रत्यक्ष रूपमा हामीले त्यस्तो खालको अब मिठो स्वर बनेर हामीले स्तुति गर्न सक्दैन, त्यसलाई के गर्ने अब हामीले भावनै गरेर गर्ने भन्दछ। अनि भावना गरेर गर्दाखेरि अब कोही एकदमै धुनमा पनि गर्न सकिन्छ। जस्तो अब बिहान बेलुका गुम्बातिर तपाईँहरूले पाठ पूजा गर्नुभयो देख्नुभएको छ होला होइन, कति आनन्दको लयबद्धमा होइन, हामीले पाठ गर्न नसके पनि हामीलाई सुनिरहँ जस्तो लाग्ने एक किसिमको लयबद्धहरूमा गर्छ नि, हो त्यस्तो खालको अब धुनमा गर्ने होइन। अनि वचनको अब जुन ज्ञान गुण पूर्ण रूपमा गर्ने, फेरि एक दिन गर्ने दुई दिन गर्ने मात्र नभएर अब के हो सागर रूपी जस्तै भन्ने छ। सागर भनेको अब सागर कहिले पनि टुट्दैन, कहिले सुक्दैन, त्यस्तै प्रकारको निरन्तर। अब हाम्रोमा चाहिँ दोष के छ भने हामी आज एक दिन पाठ गर्छ, फेरि भोलि छोड्छ, पर्सि गर्छ होइन। हामी चाहिँ गर्छु भनेर प्रतिज्ञा गऱ्यो भने फेरि के हुन्छ, अब भोलि उठ्न अल्छी लाग्ने होइन, अथवा बेलुका गर्दाखेरि बेलुका छिटै निन्द्रा लाग्ने। अब अहिले हो भन्दा झन् अब बेस बढी जस्तो त यो अहिलेको अब यो सामाजिक सञ्जाल इत्यादिले अब धेरै बाधा होइन, एकछिन हेरेर गरौँ एकछिन हेरेर गरौँ भन्दा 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 के हुन्छ 10:30 11 बजिसक्छ, त्यहाँदेखि आँखा पोल्छ अनि निन्द्रा लाग्छ सुत्छ होइन। अब त्यस्तो भइरहेको छ नि। तर त्यो नभएको चाहिँ अब हामीले म के गर्छु, अब यो भद्रचार्य प्रणिधान पाठ गरेपछि तपाईँले के भन्दैछ भने यहाँ अब चाहिँ म के गर्छु, नटुडिकन निरन्तर रूपमा यो भद्रचार्य प्रणिधान पनि निरन्तर गर्छु। अथवा मैले जुन कुशल अब चर्याहरू, कुशल व्यवहारहरू, भद्रचर्याहरू जुन चाहे दान होस्, चाहे शील होस्, चाहे छान्दी अभ्यास होस् इत्यादि जति पनि मैले यो बोधिसत्वहरूले गर्ने जुन अभ्यासहरू मैले गरिरहेको छ त्यसलाई चाहिँ म के गर्छु, निरन्तर रूपमा चाहिँ म गरिरहन्छु भन्ने खालको एउटा आफूले आफूलाई प्रतिज्ञा पनि लिनुपर्ने हुन्छ हामीले यसो गरेपछि है। अनि के हुन्छ, बल्ल हाम्रो पनि सागर रूपी हुन्छ नि होइन, सागर रूपी भए चाहिँ अनि ढोक बन्दना चढाएको जस्तो हुन्छ। अब त्यसले गर्दा हामीले अब के गर्ने भन्दाखेरि अब हामीमा बुद्धको जस्तो अब के भन्छ 62 अङ्गले युक्त अब आवाज त छैन। अब बुद्धको चाहिँ के थियो अरे पहिले, अब उहाँको वचन चाहिँ अब 62 अङ्गलयुक्त वजन भन्छ। जस्तो अब नेपाली मान्छेले सुन्यो भने नेपाली भाषामा बुझ्ने भन्छ होइन, अब भारतीय मान्छेले सुन्यो भने भारतीय भाषामा बुझ्ने, जस्तो मान्छेले जुन भाषा बोल्ने मान्छे सुन्छ त्यही भाषामा मान्छेले त्यस्तै खालको बुझ्ने उहाँको त्यस्तो खालको लक्षणहरू थियो भन्छ नि। अब हामीमा त छैन, तैपनि हामीले पनि त्यस्तै खालको भावना गरेर चाहिँ मैले आज बुद्धको चाहिँ के गर्दछु, ज्ञान गुणको चाहिँ गुणगान गाउँदैछु भन्ने खालको हिसाबले चाहिँ हामीले यसरी गर्नुपर्छ भन्दैछ। त्यो पनि के हो, एक दिन होइन दुई दिन होइन, एकदमै निरन्तर रूपमा चाहिँ हामीले गर्ने भनेर सोचेर पनि गर्नुपर्छ भन्छ है। त्यसो गर्न सक्यो भने हामीले निरन्तर रूपमा स्थितिमा गर्ने हुन्छ। अब निरन्तर रूपमा तपाईँले कसरी भावना पनि जानिसकेको छ होइन, कसरी अब तपाईँले भावना गर्ने त्यो सबै सिकेपछि अब यो पाठ पनि अथवा निरन्तर गऱ्यो भने तपाईँको के हुन्छ, पुण्य पनि अनि निरन्तर भएर जान्छ। तसर्थ हामीले अब यसरी अब बुझेपछि चाहिँ अनि बुझेको अनुसारै काम गर्नुपर्छ भन्ने हामी सल्लाह सुझाव गर्दै आज यहीँ राख्छौँ। हस्त, धन्यवाद।